सुरु गरौँ मुख्य समाचारबाट। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार। तिथिको घटबढका कारण लक्ष्मी पूजा पनि आजै। महाकवि देवकोटाको जन्म जयन्ती समेत मनाइँदै। भूकम्प पीडितलाई अस्थायी आवासका लागि प्रति परिवार 50,000 दिइने। जाजरकोटका 11,000 भन्दा बढी पीडितले त्रिपाल समेत पाएनन्। प्रभावित क्षेत्रमा महामारीको जोखिम। 22 विमानस्थल चलाउनै नसकेको सरकारले विराटनगरबाट नजिकैको धरानमा अर्को थप्न अध्ययन थाल्यो। हवाई क्षेत्र दिगो नहुने विज्ञको दावी। इजरायली सेनाको बमबारीले गाजाका अस्पतालमा सेवा नै बन्द। पानी, खाद्यान्न र विद्युत आपूर्ति समेत ठप्प भएको स्वास्थ्य कर्मीको भनाई। र आइसिसी विश्वकपबाट पाकिस्तान बाहिरियो। भारत, दक्षिण अफ्रिका, अस्ट्रेलिया र न्युजिल्यान्ड सेमी फाइनलमा लिग चरणको अन्तिम खेलमा आज भारत र नेदरल्यान्ड्स भिड्दै। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार। तिथिको घटबढकै कारण यसपालि लक्ष्मी पूजा पनि आजै परेको छ। तिथि अनुसार बिहान कुकुर तिहार मनाएर साँझ लक्ष्मी पूजा गरिनेछ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा परेको हो। बिहान कुकुरलाई पूजा गरेर माला लगाइदिने र मिठा खानेकुरा दिने चलन छ। वैदिक सनातन परम्परा अनुसार कुकुरलाई वफादार, अभिभावक, सुरक्षाकर्मी र यमराजको दूतका रूपमा मानिन्छ। यसैगरी कार्तिक शुक्ल प्रतिपदा लागेपछि आजै ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा पर्व मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर साँझ लक्ष्मीलाई आमन्त्रण गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीलाई रातलाई सुखरात्रि पनि भनिन्छ। आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरिएको पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाउने चलन छ। पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गर्ने र दक्षिणा समेत दिने प्रचलन रहेको छ। आज साँझदेखि समूह बनाई घर घरमा भैलो खेल्न समेत सुरु हुन्छ। भैलो खेल्न आउनेलाई धान, चामल, फूलमाला, पैसा र सेलरोटी सहितको कार्तिकको दान दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यसैबीच नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जयन्ती पनि लक्ष्मी पूजाका दिन आजै मनाइँदैछ। विक्रम सम्वत 1966 सालमा लक्ष्मी पूजाकै दिन जन्मिएका देवकोटाका मुनामदन, शाकुन्तल लगायतका दर्जनौं कृति चर्चित छन्। उनको 2016 सालमा निधन भएको थियो। चन्द्रमास अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयासम्म 5 दिन झिलिमिलीको पर्व तिहार मनाइन्छ। यसपालि भाइटिका कार्तिक 29 गते परेको छ। अब जाजरकोट भूकम्प सम्बन्धी प्रसङ्ग। भूकम्प गएको 10 दिन भइसक्दा पनि जाजरकोटका सबै पीडितले त्रिपाल समेत पाउन सकिरहेका छैनन्। जाजरकोटमा 23,429 थान मात्रै त्रिपाल वितरण भएको सरकारी तथ्याङ्क छ। जबकि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 9,794 घरको अस्तित्व नै छैन भने थप 24,707 घर बस्न नमिल्ने अवस्थामा छन्। 34,500 भन्दा बढी घर प्रभावित भएको जाजरकोटका विकट स्थानमा अझै पनि सामान्य त्रिपालसम्म पुग्न नसकेको हो।
पाल कसैले पाएन, कसैले पाछन्। ऊ त्यहाँ 3 जनाको घरकाले त्यो एउटै पालमा त्यो बसिरहन् के, त्यहाँ पालै देखाएनन् यहाँ।
4 महिनाको बच्चा हामी चेपेर खाना बस्न सबै त्यहाँ भित्रबाट निकाल्ने अवस्था पनि कुनै पनि केही पनि छैन।
तपाईँहरूलाई खाद्यान्न दिएन राहतमा, एउटा त्रिपाल मात्र हो।
ए तिरपाल र 2 मिटर म्याट मात्र दिएको छ।
भूकम्पले अधिकांश घर भत्किएको कुसे गाउँपालिकामा अहिलेसम्म 2653वटा मात्रै त्रिपाल पठाइएको छ, जबकि यो गाउँपालिकामा 23,500 जनसङ्ख्या छ। छेडागाड नगरपालिकामा 939 थान त्रिपाल पुगेको सरकारी तथ्याङ्क छ।
छिटफुट रूपमा कहीँ कतैका घटनाहरू त्यस्तो चाहिँ सुन्ने पनि गरेका छन्। ती सुनिएका घटनालाई हामीले तत्कालै करेक्सन गराएका छौँ। उहाँहरूलाई चाहिँ निरन्तर अनुगमन गरेर करेक्सन पनि गराइरहेका छौँ र अहिलेसम्म राहत वितरण चाहिँ राम्रै हिसाबले भइरहेको छ।
छिमेकमा रहेका अधिकांश घर बस्न योग्य नभएको, नजिकै सुरक्षित सार्वजनिक भवनहरू पनि नरहेकाले जाजरकोटका भूकम्प पीडित चिसोले बिरामी पर्न थालेका छन्। जिल्लाभरि 23,000 थान त्रिपाल वितरण गरेको सरकारले 6,700 बोरा मात्रै चामल पुर्याएको छ, जबकि अधिकांश परिवारको खाद्यान्न भग्नावशेषमा पुरिएको छ। चिसोको समयमा 17,000 थान ब्ल्याङ्केट र 2,200 थान सिरक वितरण गरिएको छ। जिल्लामा निजी संस्थाबाट पुगेको राहत पनि पहुँचका आधारमा वितरण भएकाले समस्या भएको पीडितको गुनासो छ। पीडितसम्म राहत नपुगिरहेको बेला सरकारले भने राहतको घोषणा गरिसकेको छ। भूकम्पमा परी घरबार गुमाएका पीडितलाई अस्थायी घर बनाउन प्रति परिवार 50,000 दिने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा बसेको विपद व्यवस्थापन समितिको बैठकले जस्ता पाता तथा निर्माणमा आवश्यक सामग्री खरिद गर्न राहत दिने घोषणा गरेको हो। जाजरकोट केन्द्र भएर एक साता अघि गएको भूकम्पले जाजरकोटमा 9,186 र रुकुम पश्चिममा 9,468 घरधुरी विस्थापित भए। खुला आकाशमुनि बसिरहेका बेला मुस्किलले पाएको त्रिपालले उनीहरूलाई केही राहत त दियो, तर पानी परेपछि बढेको चिसोलाई त्रिपालले भन्ने थेगेको छैन। बालबालिका तथा ज्येष्ठ नागरिकमा स्वास्थ्य समस्या देखिन थालेको छ।
यो चिसो मौसममा त्रिपाल मुनि दैनिकी गुजार्न बाध्य भएका रुकुम पश्चिम र जाजरकोटका भूकम्प पीडितको स्वास्थ्यमा विभिन्न समस्या देखिन थालेका छन्। दिनदिनै बढिरहेको चिसो र खानपान नमिल्दा दैनिकी कष्टकर बन्न थालेको छ। खास गरी ज्येष्ठ नागरिक, महिला, बालबालिका र दीर्घरोगीहरूलाई यस प्रकारको जोखिम बढी छ।
3 महिना भयो बाबु, किन चिसो नहुने? अब समय यस्तै भयो, चिसो समयमा चिसो नहुने। अब त्यस्तो बाबुलाई चिसोले एकदम गर्छ, त्यो पानी मात्रै दिशा गराउँछ।
खोकी लाग्ने अनि घाँटी दुख्ने त्यस्तै देखिएको छ चिसोले गर्दा।
भूकम्प गएको एक साता बित्दा पनि सबै पीडित समक्ष ओत लाग्ने त्रिपालसम्म पुगेको छैन। सुरक्षित बसोबासको प्रक्रिया कहिले सुरु हुन्छ निश्चित छैन। यस्तोमा झाडापखाला, रुगाखोकी, ज्वरो लगायतका समस्या लिएर स्वास्थ्य संस्था पुग्ने पीडित बढ्न थालेका छन्।
चिसोको कारणले गर्दा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या बढी लिएर आइरहनु भएको छ, जस्तै कि रुगाखोकी होइन, बच्चाहरूमा निमोनियाको केसहरू, अनि पहिलेदेखि क्रोनिक बिरामी जसको दमहरूको केसहरू छ, त्यस्तो केसहरूले चाहिँ अलिकति बढी च्यापेर यहाँ हामी कहाँ आइपुग्नु भएको छ।
प्रतिकूल मौसमका साथै खानपान र आराममा ध्यान नदिँदा अहिले सामान्य रूपमा देखिएको स्वास्थ्य समस्या आगामी दिनमा थप बढ्न सक्ने जोखिम छ। चिकित्सकहरूले यसका लागि पहिला व्यक्ति स्वयं नै चनाखो हुनुपर्ने भन्दै गाह्रो भएमा तत्काल स्वास्थ्य संस्था पुग्न सुझाव दिएका छन्।
न्यानो कपडाहरू ओढाउने, अब पालको व्यवस्था राम्रो हुनुपर्यो, अब खानपिनमा ध्यान दिनु पर्यो, अब पानी चाहिँ उमालेर खाने, अब खानपिनमा चाहिँ अब राहतको सामग्री आउँछ खानेकुराहरू, त्यसलाई पकाएर राम्रोसँग पकाएर खानु पर्यो।
स्थानीय सरकारहरूले राहत व्यवस्थापनलाई चुस्त पार्न त सकेनन् नै। स्थानीय स्रोत साधनको प्रयोग गरेर पीडितका लागि अस्थायी बसोबासको व्यवस्था गर्न सकिनेतर्फ पनि ध्यान दिएका छैनन्। यसतर्फ बेलैमा नसोच्ने हो भने भूकम्प पीडितमा झन जटिल प्रकारका स्वास्थ्य समस्या निम्तिने जोखिम छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
स्वास्थ्य मन्त्रालयले भूकम्प प्रभावित क्षेत्रमा झाडा पखाला लगायतको महामारी जन्य रोगको जोखिम रहेको जनाएको छ। सुरक्षित खानेपानी तथा शौचालयको अभाव, प्रदूषित खाना र मौसमको अवस्थाका कारण भूकम्प प्रभावित क्षेत्रमा महामारी जन्य रोगको जोखिम देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश तथा केन्द्रबाट खटाइएको चिकित्सकको टोलीले भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्य जोखिम रहेको जानकारी मन्त्रालयलाई दिएको हो।
राहतको र बाँकी अरू सामानमा केही अलिकति ढिलो भएको हुनाले र पहाडी क्षेत्र भएको हुनाले, विकट क्षेत्र भएको हुनाले अलिकति भने खानेपानीको पनि प्रचुर चाहिँ भन्नाले शुद्धता नभएको हुनाले र मौसम पनि चिसो भइरहेको हुनाले श्वास प्रश्वासजन्य रोगहरू, त्यसपछि भन्दा प्रदूषित भन्नाले खानाको कारणले हुने रोगहरू र प्रदूषित चाहिँ पानीको कारणले हुने रोगहरू चाहिँ फैलन सक्ने चाहिँ सम्भाव्यता भन्नाले देखाएका छन्। र त्यही अनुसार चाहिँ त्यसको लागि चाहिने चाहिँ जनशक्ति र औषधिहरू हामीले चाहिँ भने जिल्लालाई, नगर अस्पताललाई र प्रदेशलाई र त्यही अनुसार चाहिँ केन्द्रमा पनि तयारी हालतमा राखेका छौँ।
महामारीजन्य रोग फैलन नदिन सचेतना कार्यक्रमको व्यवस्था गरिसकेको र जिल्ला तथा नगर अस्पतालहरूलाई सशक्तिकरण गरेर उपचारको व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ।
सरकारले जाजरकोट भूकम्प पीडितको बसोबासका लागि अस्थायी घर निर्माणको प्रक्रिया अगाडि बढाउने भएको छ। राहतमा पठाइएका त्रिपाल तथा कम्बलले मात्र यस वर्षको जाडो थेग्न नसक्ने भन्दै आवासको माग उठेपछि सरकारले अस्थायी घर निर्माणका लागि बोलपत्र आह्वान गर्ने तयारी गरेको हो। पीडितका लागि सरकारले जस्ता पाताको टहरा बनाइदिने अर्थमन्त्री प्रकाश चरण महतले जानकारी दिए।
पुनर्निर्माणमा खासमा सहयोगको आवश्यकता हुन सक्छ। त्यसको चाहिँ आँकडा आइसकेपछि अनि कति सहयोगको आवश्यकता छ, कति हामीले आफ्नै स्रोतबाट चाहिँ पूर्ति गर्न सक्छौँ, त्यसको आधारमा हामी गर्छौँ।
भूकम्प पीडितहरूलाई न्यानो कपडा पुर्याउने समेत सरकारको तयारी छ। जाजरकोट केन्द्र बनाएर गएको भूकम्पले 70 अर्बभन्दा बढीको क्षति पुगेको सरकारले प्रारम्भिक अनुमान गरेको छ। क्षतिको पूर्ण तथ्याङ्क आएपछि पुनर्निर्माणमा लाग्ने बताएको छ। त्यसका लागि विदेशी दातृ निकाय समक्ष आह्वान गरिने उनको भनाइ छ।
सामान्य खाले टेन्टले त्यो चिसोलाई रोक्न सक्दैन। त्यसो हुनाले अब यो जस्ता पाताको प्रयोग गरेर अस्थायी बस्ने ठाउँ बनाउने र हरेक घरलाई त्यस्तो जस्ता पाता उपलब्ध चाँडोभन्दा चाँडो गराउने कुराहरू चाहिँ अहिले चाहिँ भएको छ। त्यसको लागि आवश्यक रकम सरकारले व्यवस्था गर्ने।
भूकम्पबाट जाजरकोट र रुकुममा 90% घर बस्न नमिल्ने अवस्थामा रहेको अर्थमन्त्री महतले बताए। जाजरकोट र रुकुममा भूकम्प प्रभावित क्षेत्रको निरीक्षण गरेर फर्किएको संसदीय समितिले पीडित परिवार समक्ष राहत नपुगेको भन्दै तत्काल दीर्घकालीन काम थाल्न सरकारलाई सुझाव दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको नेतृत्वको सांसदहरूको टोलीले प्रधानमन्त्रीलाई भेटेर राहत वितरणको काम प्रभावकारी बनाउन निर्देशन दिएको हो। टोलीले प्रधानमन्त्री र सभामुखलाई प्रतिवेदन बुझाउँदै दुर्गममा तत्काल राहत पुर्याउन निर्देशन दिएको छ। समितिले राहत वितरणमा राजनीतिकरण नगर्न समेत सुझाएको छ।
मलाई भोट दिने यो हो, मेरो पार्टीको यो हो, मेरो झन्डा बोक्ने यो भन्ने भावनाको काम भयो भने साह्रै यो बेला अमानवीय कार्य हो त्यो, जसुकैले गरोस्। हुन त उहाँहरूलाई लाग्दो मैले तेरा लागि यत्रो ठुलो काम गरेँ, काहीँ ट्रकै एक ठाउँमा लगेको अर्को ठाउँमा लगिदिएँ भन्ने फिल पनि हुँदो। त्यो एकदम अमानवीय कार्य गरेको हो, जसले गरेको हो भए पनि मैले उप प्रधानमन्त्री रक्षा मन्त्रीसँग सोधेँ, एक ठाउँमा गएको सामान अर्को ठाउँ पुगेछ, भोलिपल्ट पठाउनु पर्यो भन्नुभयो। त्यहाँ केही अलिकता पक्षपात पनि भएको, काहीँ काहीँ त्यस्तो भएको पनि पाइएको छ।
समितिको टोलीले अस्थायी आवासको काम हिउँद अघि नै सक्न, मृतकका परिवारलाई छिटो आर्थिक सहयोग उपलब्ध गराउन र प्रभावित क्षेत्रमा नियमित स्वास्थ्य सेवा उपलब्ध गराउन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएको छ।
चिसो बढेको छ, तिहार पछाडि लगत्तै तुरुन्त यी पीडितहरूलाई सरकारले दिने नगद कति हो त्यो मृतकहरूलाई तुरुन्तै अहिले सरकारले घोषणा गर्नु पर्यो, आजै घोषणा गर्नु पर्यो, भोलि नै गर्नु पर्यो, आजसम्म पाएका छैनन्। अनि अस्थायी टहरा निर्माण गर्न परिचालन गर्नु पर्यो, सेना परिचालन गर्ने हो कि प्रहरी परिचालन गर्ने हो कि तीको लोकल कम्युनिटीलाई परिचालन गर्ने हो कि स्थानीय लेभललाई परिचालन गर्ने हो कि स्थानीय सरकारलाई परिचालन गर्ने हो कि प्रदेश सरकारलाई परिचालन गर्ने हो कि टहरा बनाएर राम्रो बस्ने व्यवस्था गर्नु पर्यो।
समितिले तीन तहमा सरकारबीच समन्वय नहुँदा राहत वितरणमा समस्या देखिएको जनाएको छ। समितिले केन्द्रीकृत रूपमा दीर्घकालीन योजना बनाई पुनर्निर्माण गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सबै भूकम्प पीडितले राहत पाउन कसले के गर्नु पर्ला?
निश्चित खालका मापदण्ड बनाएर प्रभावितहरूलाई राहतहरू वितरण गर्दा चाहिँ सबैले पाउनुपर्ने हिसाबले चाहिँ राहतहरू पाउन सक्थ्यो।
स्थानीय तहले जिम्मेवारी जवाफदेहीका साथ एकद्वार प्रणाली अवलम्बन गराउनुपर्छ।
जसले पाए त्यसले राहत वितरण गर्नु भएन।
स्थानीय सरकार र स्थानीय प्रशासनले जिम्मा लिनु पर्यो।
एकद्वार प्रणालीबाट एकत्रित भएर वितरण गर्यो भने चाहिँ सम्बन्धित व्यक्तिहरूमा पुग्छ कि जस्तो लाग्छ राहत।
स्वच्छ छवि भएको युवाहरूको टिम बनाएर उनीहरूलाई जिम्मा दिएर यो डाटा साटा लिन जरुरी छैन। जो पीडित छ, जो एकदम धेरै पीडित छ, उसलाई चाहिँ सबभन्दा पहिले सर्भिस पाउनु पर्यो।
नेताहरूले पीडितकै घरमा गएर राहत वितरणहरू गर्नु पर्यो।
राहत एकद्वार प्रणालीदेखि वितरण गर्नु पर्यो।
जसको पहुँच छ उनीहरूले सेवा सुविधा पाएको देखिन्छ र जति पनि असली पीडितहरू छन् तिनीहरूलाई सही तरिकाले समान वितरण गर्नुपर्छ।
भूकम्प पीडित सबैलाई कुनै पक्षपात कुनै हिसाबले नभएर दुखी पीडित सबैले पाउनुपर्छ।
टिकटक बनाउनका निम्ति, भाइरल हुनका निम्ति, पछिको राजनीति साध्नका निम्ति भन्दा पनि व्यवहारिक दृष्टिकोणले जनतासँग पुर्याउने गरी जानुपर्ने हो।
त्यहाँ भएका जनप्रतिनिधिहरूलाई नै परिचालन गर्न सकियो भने अथवा उहाँ मार्फत चाहिँ तथ्याङ्क लिएर उहाँ मार्फत नै राहत वितरण चाहिँ गर्न सकियो भने सबैले राहत प्राप्त गर्न सक्छ।
राहत देखाउनका लागि भन्दा जनतालाई सहज हुने तरिकाले दिँदा उपयुक्त हुन्छ।
सम्पूर्ण नेपाली जनताहरूले आफ्नो स्तरबाट सहयोग गर्नु पर्यो।
सबभन्दा पहिला यातायातको उचित व्यवस्थापन गर्नुपर्छ र पीडितको ठाउँमा त्यो राहत सामग्री पुर्याउनु पर्छ समयमै।
भूकम्प पीडितलाई राहत पुर्याउन सरकारले चाहेको सहयोग गर्नु पर्यो।
जति सक्दो चाँडो चाहिँ एकद्वार प्रणाली भनिरहेको छ, उक्त राहतलाई छिटो वितरण गरोस्।
कतै पनि हिनामिना नगरेर अब जानुपर्ने राहत सबै सामग्रीहरू तथ्य भूकम्प पीडित लक्षित वर्ग सामु जानुपर्छ।
एकद्वार प्रणालीको नाममा सदरमुकाममा चाहिँ राहत थन्काउने काम भयो भने त्यो तलसम्म पुग्ने सम्भावना म एकदम कम देख्छु।
यातायात नभएको ठाउँमा पहुँच पुगेको छैन, सहज भएको छैन, त्यसका लागि चाहिँ नेपाली सेनाले प्रयोग गर्नु।
निष्पक्ष तरिकाले चाहिँ सबैलाई समेटेर चाहिँ भूकम्प पीडितहरूलाई सहयोग गर्न सकिन्छ।
वडामा गएर सबै वडाका मान्छेहरूलाई बटुलेर हैन सबै घर घरै गएर हामीले त्यसरी राहत दिन सक्यौँ भने त्यो सम्बन्धित मान्छेले राहत पाउँछन्।
समाचार अझै बाँकी छन्। आज यमपञ्चकको दोस्रो दिन रहेको छ। आज कुकुर तिहार र तिथिको घटबडका कारण आज लक्ष्मी पूजा पनि आजै गरिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता सृजना बास्तोला यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। सृजना, आज बिहान कुकुर तिहारको तयारी गरिँदैछ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तयारी कस्तो हुँदैछ?
श्रद्धाजी, यति बेला हामी सामुदायिक कुकुरहरूलाई जो घाइतेहरू छन्, जो असहाय छन्, तिनीहरूलाई राखेर संरक्षण गरिएको एक स्थानमा आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि कुकुर पूजाको तयारी चलिरहेको छ। तत्कालै कुकुरहरूलाई पूजा गर्ने भन्ने चाहिँ छैन, केही समयपछि कुकुरहरूलाई पूजा गर्ने भनिने छ। यहाँ धेरै मात्रामा हामीले कुकुरहरू देखिरहेका छौँ र कुकुर पूजा नै चाहिँ यति बेला छैन र तयारी छ। यहाँ सरसफाइ छ र कुकुरहरूलाई हिजो यति धेरै सङ्ख्यामा यहाँ कुकुरहरू छन्, यी सबैलाई हिजो उहाँहरूले नुहाई धुवाई गरेर राख्नु भएको रहेछ र एकछिनमा कुकुरको पूजा हुँदैछ। श्रद्धाजी, आज यमपञ्चकको दोस्रो दिन, आज कार्तिक कृष्ण चतुर्दशी। आजको दिन चाहिँ तिहारको निकै महत्त्वपूर्ण दिनहरू समेटिएको छ, पूजाहरू समेटिएको छ। जस्तो आज बिहानै नरक चतुर्दशी पनि भन्छ आजको यस चतुर्दशीलाई, र आज बिहानै तिलको तेल लगाएर नदी तलाउमा गएर स्नान गरेर जुन त्यो दीप नदी तलाउमा बगाएको खण्डमा चाहिँ नरक जाने बाटो टर्छ, मृत्यु पश्चात नरक जानु पर्दैन भन्ने मान्यता पनि छ र त्यो विधि पनि आज धेरै जसोले सायद गरिसक्नु भएको होला। कतिजना स्नान गरेर फर्किएर अहिले कुकुर तिहारको पूजाको तयारीमा पनि हुनुहुन्छ होला। र नरक चतुर्दशी पश्चात आज कुकुर तिहार मनाइन्छ। कुकुरलाई पूजा आराधना गरेर कुकुरको चाहिँ यमपञ्चकमा विशेष महत्त्व रहन्छ श्रद्धाजी। जस्तो यमपञ्चकमा यो 5 दिनमा चाहिँ यमराजले पनि छुट्टी लिएर तिहार मनाउँछन्, आफ्नी बहिनी यमुनासँग टीका लगाउँछन् भन्ने धार्मिक विश्वासहरू, किंवदन्तीहरू हामीले सुन्दै आएका छौँ। र यसै क्रममा यमलोक जाँदाखेरि यमलोकमा द्वारपाल रहेर बसेका दुई कुकुरहरू श्याम र सबल, यी दुईले चाहिँ यमलोक जाँदाखेरि आजको दिनमा कुकुर तिहारको पूजा गरेमा त्यस बेला बाटो छोडिदिन्छन् भन्ने विश्वासले पनि कुकुर तिहारको पूजा गरिँदै आएको छ, जुन धार्मिक विश्वास रहेको छ। र सामाजिक विश्वास, सामाजिक आत्मीयता त छँदैछ कुकुर र मानिसहरूको। मानिसहरूले घर घरमा पनि कुकुर पाल्छन् र समुदायमा पनि समुदायको नै रक्षा गरेर चोरी नहोस् भनेर रातभरि कुकुरहरू भुकेर समुदायलाई नै पनि रक्षा गरेर बसेका हुन्छन् र सामाजिक दायित्व पनि हुन्छ। एउटा मानिससँग आत्मीयता साथ समाजमा बसिसकेपछि एक दिन चाहिँ यिनीहरूलाई पनि पूजा आराधना गरौँ न, सम्मान दिउँ न भन्ने हिसाबले हाम्रो धर्मले, संस्कृतिले, चाडपर्वले यिनीहरूलाई पनि स्थान दिएको छ र त्यही अनुरूप आज कुकुर तिहार मनाइँदैछ श्रद्धाजी।
सृजना, आज कुकुर तिहार सँगसँगै आज बेलुका लक्ष्मी पूजा पनि गरिँदैछ। अब विशेष गरेर लक्ष्मी पूजामा लक्ष्मी पूजाका लागि भनेर घर भवनहरू सरसफाइ गर्ने, झिलिमिली बनाउने तयारी पनि सुरु भएको छ। कस्तो पाउनु भएको छ काठमाडौँ आसपासमा लक्ष्मी पूजाको लागि पनि तयारी कसरी गरिएको छ?
हजुर, आज यमपञ्चकको दोस्रो दिन नै एक हिसाबले सौभाग्य भन्ने अथवा एक हिसाबको चटारो मानिसहरूलाई छ। बिहानै कुकुर तिहार मनाऊ, कुकुरको पूजा गर, त्यसमाथि साँझको लक्ष्मी पूजाको लागि तयारी पनि रहन्छ। लक्ष्मी पूजाको दिन चाहिँ घर सफा भएको खण्डमा, झिलिमिली बत्तीहरू भएको खण्डमा र फुलहरूले घर सजाइएको खण्डमा चाहिँ लक्ष्मीले त्यस घरमा बास गर्ने भन्ने विश्वास रहेका कारण मानिसहरूले आफ्नो घर सरसफाइमा पनि आज धेरै समय बिताउनुहुन्छ। त्यसमाथि झिलिमिली बत्तीहरू, सजावटहरू, सयपत्री फुलको मालाहरू तल ढोकादेखि नै माथिसम्मै झ्यालसम्म नै सजाउने चलन पनि छ। त्यही अनुसार आज हामी रिपोर्टिङकै क्रममा निस्किँदा पनि सयपत्री फुलका मालाहरू बिक्रीका लागि राखिएको धेरै स्थानमा देखियो। र तिहार लाग्नुभन्दा अगाडि नै भनौँ न, तिहारको तयारीमा मानिसहरू धेरै अघि जुटिसक्नु भएको थियो। काठमाडौँ धेरै अगाडिदेखि झिलिमिली नै छ र तिहारमा त झन् धेरै झिलिमिली भएको छ। तिहारमा यसपटक घरहरू मात्र होइन, सडकहरू पनि हामीले झिलिमिली देखिरहेका छौँ श्रद्धाजी। र लक्ष्मी माताको आराधना गर्ने चाड भनौँ न, तिहार भनिसकेपछि चाहिँ धनकी देवी लक्ष्मी भित्राउने चलन पनि भनिन्छ। जस्तो यस 5 दिन चाहिँ बलिराजाले शासन गर्छन् यो लोकमा भन्ने विश्वास पनि रहन्छ र यो 5 दिन मात्र शासन गर्न पाउँदा चाहिँ म यो 5 दिन चाहिँ मानिसहरूलाई अन्य वर्षको अन्य दिनभन्दा पनि यो 5 दिन चाहिँ निकै नै धेरै समृद्धि दिन्छु, सुख शैलमा निकै नै आनन्दको समृद्धिको जीवन बिताउन् भन्ने बलिराजाले अपेक्षा गरेर यो 5 दिन बलिराजाको शासन चल्ने दिन भएका कारणले पनि यस दिन चाहिँ निकै नै खुसियाली हुन्छ, झिलिमिली हुन्छ, सजावट हुन्छ, मानिसहरूले हर्षोल्लासका साथ मनाउँछन् यस चाड भन्ने विश्वास गरिएको छ श्रद्धाजी। र यसै कारण होला यस 5 दिन चाहिँ यमपञ्चकको 5 दिन मानिसहरूले सबै कुरा बिर्सिएर चाडमा केन्द्रित हुन्छन्। कागको पूजा गर्नेदेखि लिएर अन्तिम भाइ पूजा भनौँ न, भाइटिका दाजुभाइ दिदीबहिनीको भेट हुने चाडसम्म यस मौकासम्म यो चाडले जुराएको हुन्छ। र लक्ष्मी पूजाको कुरा गर्दाखेरि निकै नै यो समृद्धि भित्राउने चाड भनिसकेपछि त तिहारको यमपञ्चकको आज यो निकै नै महत्त्वपूर्ण दिन हो श्रद्धाजी। आजको दिन लक्ष्मी भित्राइन्छ, समृद्धि भित्राइन्छ। आजको दिनमा चाहिँ घर झिलिमिली पारेर उज्यालो राखेमा, फुलमाला ले सजाएमा लक्ष्मीले बास गर्छिन् र सधैँ समृद्धि आउँछ घरमा भन्ने विश्वास रहेका कारण मानिसहरू निकै नै यो लक्ष्मी पूजा मनाउन पनि निकै जुटिरहेको देखिएको छ श्रद्धाजी।
हस् सिर्जना, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रो संवाददाता सृजना बास्तोला ललितपुरबाट। आज कुकुर तिहार र लक्ष्मी पूजा एकैसाथ मनाइँदैछ, यसै विषयमा जानकारी गराउँदै। मुलुकभर 54वटा विमानस्थल भए पनि सञ्चालन गर्न नसक्दा 22वटा बन्द अवस्थामा छन्। भएकै विमानस्थल राम्रोसँग सञ्चालन गर्न नसकिरहेको सरकारवाला मन्त्रालय भने यतिखेर नयाँ विमानस्थल थप्ने ध्याउनमा छ। विराटनगर विमानस्थलबाट 39 किलोमिटर मात्रै टाढा रहेको धरानमा नयाँ विमानस्थल निर्माणका लागि अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निर्देशन दिएका छन्। हचुवाका भरमा यसरी गरिने विमानस्थल निर्माणले हवाई क्षेत्रमा कस्तो प्रभाव पर्ला?
धरान उपमहानगर प्रमुख हर्क साम्पाङ राईले यही कार्तिक 22 गते विमानस्थल निर्माण गर्न आवश्यक पहल र सहजीकरण गर्न भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्राचार गरे। उनले सामाजिक सञ्जालमा मन्त्री किराँतीको नाम नै उल्लेख गरेर विमानस्थल निर्माण गरी छाड्ने प्रचारबाजी गरिरहे। त्यसपछि मन्त्री किराँतीले सामाजिक सञ्जाल मार्फत नै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई विमानस्थल निर्माण अध्ययन गर्न निर्देशन दिए।
राज्यले अध्ययन गर्दै त के फरक पर्यो त? अध्ययन गरेर औचित्य पुष्टि भयो भने त योजना पनि अगाडि बढाउँला। अध्ययन गर्नु नराम्रो कुरा होइन क्या। कहिलेसम्म मान्छेलाई भ्रममा पार्ने त? धरानको मान्छेलाई, जनतालाई दुधको दुध पानीको पानी भनिदिउँ।
मन्त्री किराँतीको निर्देशन लगत्तै प्राधिकरणले प्रबन्धक नलविक्रम थापाको संयोजकत्वमा 3 सदस्य अध्ययन समिति गठन गरिसकेको छ। धरानमा विमानस्थल बनाउन सम्भव होला नहोला समितिले अध्ययन गर्ला, तर सम्भाव्यता अध्ययन गर्न कम्तीमा पनि 8 करोड राज्यको खर्च हुने विज्ञको भनाइ छ। विमानस्थल बनाउन अध्ययन गर्ने जस्तो संवेदनशील विषयमा हचुवाको भरमा निर्णय गर्न नहुने विज्ञको तर्क छ। यसले नेपालको हवाई क्षेत्र पनि दिगो नहुने उनीहरूको भनाइ छ।
हामीले अहिले जतिवटा एयरपोर्टहरू देखिरहेछौँ केही बाहेक कुनै पनि रिटर्न भएका छन् त हाम्रो लगानी। अब यो त जनताको करबाट बन्ने कुरा हो, त्यही कारण यसमा चाहिँ अलिकति दृष्टिकोण पुर्याउनै पर्छ। सामाजिक सेवा भन्दैमा जहाँ पनि जिल्ला जिल्ला पछि नै एयरपोर्ट बनाउँदै जाने हो भने भोलि सिभिल एभिएसन सस्टेन हुन्छ कि हुन्न, यी कुराहरूलाई पनि हेका राख्नुपर्छ।
धरानमा पहिले पनि कुरा उठिराखेको हो। है, मेरो विचारमा यसलाई टेक्निकल्ली चाहिँ नि जस्टिफाई गर्दैन, किनभनेदेखि एउटा ट्राफिक पनि छैन, एउटा नजिक, धेरै नजिक अर्को एयरपोर्टहरू छँदैछ, त्यही एयरपोर्टहरूको सुधारहरू गर्नु पर्यो, धेरै काम छ। त्यो पैसाले त विराटनगर एयरपोर्ट, चन्द्रगिरी एयरपोर्टलाई अझ सुधार गर्यो भने हुन्छ नि।
त्यसो त धरानमा विमानस्थल बनाउने बहस 20 वर्ष अघिदेखि नै चलेको हो। घोपा क्याम्प आसपासका केही जग्गा निजी कम्पनी यति इन्कर्पोरेटेड नामक कम्पनीले खरिद गरिसकेको छ। तर 39 किलोमिटर दूरीमै सुविधा सम्पन्न विराटनगर विमानस्थल र त्यहाँसम्म पुग्न 8 लेनको सडक भएको अवस्थामा धरानलाई के विमानस्थल चाहिएकै हो त?
यो चाहिँ हल्ला गर्ने अनि दुई चार दिन स्टन्टबाजी गर्ने अनि छोड्ने कुरा चाहिँ राम्रो विषय हो जस्तो मलाई लाग्दैन। यसले खास निष्कर्षमा पनि पुर्याउँदैन।
पहिले चाहिँ अब आउँछ आउँछ भन्दै थियो, एयरपोर्ट आउँछ भनेर नक्साहरू सबै बन्दा गरिसक्नु भएको थियो। यहाँको जग्गाहरू पनि लोन दिनको लागि पनि बन्दा गरेको थियो। त्यहाँदेखि फेरि पछाडि चाहिँ अब आउँदैन, अब घरको नक्साहरू आउनु थाल्यो भनेर चाहिँ अब यत्रो ठुलो ठुलो घरहरू बनाइराख्नु भएको छ। अब।
भौगोलिक हिसाबमा धरानको उत्तरी भाग पहाडी क्षेत्रमा पर्छ। सुगम भागमा घना बस्ती छ। यस्तो ठाउँमा विमानस्थल बनाउँदा जोखिमका साथसाथै आर्थिक पक्षलाई पनि हेरिनुपर्ने विज्ञको भनाइ छ।
जब बाटो थिएन, जब 40 नटिकल माइलको डिस्टेन्स थियो भने हिजो एयरपोर्ट बनाइएको थियो, तर आज बाटोको सुविधा छ। अब त्यो हेर्दाखेरि काठमाडौँबाट तपाईँको त्यहाँ चाहिँ ATR 72 लगाएर त्यो पेसेन्जर पाउने हो कि होइन, त्यो लगानी उठ्ने हो कि होइन, यी कुराहरूलाई हेका राखेर गर्नुपर्छ।
इकोनोमिकल अपरेसन हुनु पऱ्यो। सिभिल एभिएसनले अनावश्यक कस्ट जरुरतै छैन। ट्रान्सपोर्टेसनको हिसाबले कन्ट्रीको लागि पनि, सामाजिक दायित्वको हिसाबले पनि ट्रान्सपोर्टेसन नै सुविधा नभएको भए बनाउनु पर्थ्यो।
त्यसो त अहिलेकै 12वटा विमानस्थल मापदण्ड विपरीत निर्माण भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। हवाई नीति 2077मा प्रस्तावित विमानस्थल पहाडी क्षेत्रमा निकट विमानस्थलबाट 20 नटिकल माइल र तराई तथा भित्री मधेसमा 40 नटिकल माइल दूरीमा हुनुपर्ने उल्लेख छ। तर धरान र विराटनगरको हवाई दूरी मात्र 16 नटिकल माइल छ। भएकै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिरहेकै अवस्थामा हवाई नीति विपरीत अर्को विमानस्थल थप्ने रहर मन्त्रीमा किन देखियो, चर्चाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पर्वतराज घिमिरे र विकास आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
भएकै विमानस्थल सञ्चालन हुन नसकेका बेला नयाँ थप्न खोज्नुलाई के भन्ने? ए भोटको राजनीति, बी दबावको प्रभाव र सी आवश्यक देखेर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। संघीय संसद र प्रदेशसभा सरकार निर्माण र सत्ताको तानातानमा अल्मलिने गरेका छन्। नेतृत्वमा व्यापक सत्ता लिप्साकै कारण युवा पुस्तामाझ राजनीतिप्रति गलत धारणा विकास हुँदै गएको छ। दलहरूको कार्यशैली देखेर निराश बनेका झापाका युवा नमुना अभ्यासबाटै संसदीय क्रियाकलापमा अभ्यस्त बनेका छन्।
झापा अर्जुनधारा स्थित शनिश्चरे मापीमा पढ्ने जुनु पौडेललाई राजनीतिप्रति खासै चाख थिएन। टेलिभिजन र सामाजिक सञ्जालहरूमा बेला बेला संसदको गतिविधि नियाल्ने जुनुले सङ्घीय संसद सचिवालयले आयोजना गरेको युवा संसदमा कुशलतापूर्वक प्रधानमन्त्रीको भूमिका निर्वाह गरिन्।
जुन हामीहरूले टिभीमा देख्छौँ, अधिवेशन भएको देख्छौँ, त्यो सांसदमा चाहिँ सांसदहरूले मिलेर एकले अर्काको कुरालाई काट्ने, आफ्नो निजी स्वार्थ र निजी हितका बारेमा मात्रै सोच्ने गरेको देख्यौँ। तर वास्तवमा संसद भनेको एकदमै अनुशासित हुँदो रहेछ।
राजनीतिबाट टाढा रहेका युवा र विद्यार्थीलाई केही वर्षदेखि नमुना संसदीय अभ्यास गराउँदै आएको सङ्घीय संसद सचिवालयले यो वर्ष झापाका 20वटा विद्यालयका 60 जना विद्यार्थीलाई तालिम दिएको छ। नमुना अभ्यासका सहभागीले संसद सञ्चालनका क्रममा प्रयोग हुँदै आएको शून्य र विशेष समयसँगै जरुरी महत्त्वका विषय, सङ्कल्प प्रस्ताव, ऐन निर्माणदेखि विधेयक पारित गर्ने सम्मका प्रक्रियाहरू कुशलतापूर्वक प्रस्तुत गरे। उनीहरूको प्रस्तुति देखेर कार्यक्रममा उपस्थित सांसद र सभामुख नै चकित परे।
हामीले यहाँ युवा सङ्घीय संसद अभ्यासमा चाहिँ पद रोज्नुको साटो देशमा जनताहरूका सवालहरूको जवाफ दिनु, उनीहरूका प्रब्लमहरूको सोलुसन दिनु काम चाहिँ हाम्रो सांसदहरूको रहेछ भन्ने कुरा यस कार्यक्रममा आएर हामीहरूले बुझेका छौँ।
हामी युवाहरू, हामी आजका बालबालिका भने भोलिका कर्णधार हौँ र हामी नै युवा युवा भएर देशको राजनीतिमा लागेर देशको मुहार फेर्नुपर्छ।
राजनीति चाहिँ फोहोरी खेल हो, हामीले यो खेलबाट चाहिँ पर बस्नुपर्छ है। हामीलाई यो हामी योमा संलग्न हुनु हुँदैन है, हामीलाई यो चाहिँ राम्रो छैन है हाम्रो लागि भनेर हामीलाई एउटा माइन्डसेट थियो। यो माइन्डसेटलाई चाहिँ यो कार्यक्रमले एउटा पोजिटिभ ढङ्गमा चेन्ज गरिदिएको छ।
प्रजातान्त्रिक पद्धतिलाई बलियो बनाउन विकसित मुलुकले प्रयोगमा ल्याएको नमुना संसद अभ्यासलाई 7 वर्षदेखि निरन्तरता दिएको संसद सचिवालयले जनाएको छ। यो अभियानलाई युएनडिपीले सघाउँदै आएको छ।
विद्यार्थीहरूलाई संसदीय काम कारबाही र प्रक्रियाहरूको बारेमा जानकारी गराउन र लोकतन्त्रप्रति सकारात्मक धारणा विकास गर्नलाई यस कार्यक्रमको आवश्यकता महसुस गरेर सञ्चालन गरेका हौँ।
आफ्ना नीति आफै बनाउनु पर्ने ठाउँमा हामीले कस्तो भूमिका खेल्न सक्दा रहेछौँ भनेर अभ्यासतिर मुखरित गराउनका निम्ति र समग्र पोलिसी निर्माणमा उनीहरूको भूमिका छ भन्ने चेतना जागृत गर्नका निम्ति आज यो नमुना संसद आयोजना भएको हो।
सत्ता र शक्तिका लागि संसदभित्रै पौठेजोरी खेल्न पछि नपर्ने सांसदहरूका लागि यी युवा विद्यार्थीले प्रस्तुत गरेको भद्र संसदीय अभ्यास गतिलो पाठ बन्न सक्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारले स्पष्ट मापदण्ड बनाएर मात्रै बहुवर्षीय आयोजनाहरूको ठेक्का आह्वान गर्ने बताएको छ। बजेटमा घोषणा गरे अनुसार स्रोत जुटाउन समस्या भएपछि प्राथमिकता प्राप्त आयोजनाका मात्र ठेक्का केन्द्रित गरिने भएको हो। अघिल्लो वर्ष निर्माण व्यवसायको पैसा दिन नसकेको भन्दै आलोचना खेपेको सरकारले नयाँ ठेक्का लगाउन आनाकानी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार अहिलेका निर्माणाधीन आयोजना सक्न 4 खर्ब भन्दा बढीको दायित्व सृजना हुने गरेको छ। पैसा जुटाउन नसक्ने देखेपछि प्राथमिकता प्राप्त आयोजनामा भन्दै ठेक्का आह्वान गर्न समेत आनाकानी गरिएको हो।
पुरा आयोजना तयारी भएपछि मात्रै टेन्डरमा जाने अथवा कतिसम्म हाम्रो 3 वर्षको बजेटले कतिसम्म धान्न सक्छ, अहिले दायित्व कस्तो छ, यो हेरेर मात्रै दायित्व चाहिँ थप्ने। केही प्रोजेक्टहरू यस्ता छन् जो चाहिँ हामीले मध्यपहाडी अब हामी यति वर्षभित्र सम्पन्न गर्छौँ, हुलाकी यति वर्षभित्र सम्पन्न गर्छौँ भनेका छौँ, त्यो फेरि राष्ट्रिय कमिटमेन्ट पनि हो। त्यसको लागि चाहिँ बहुवर्षीय अहिले गरेन भने अब 3 वर्षभित्र त चलाउँछौँ भन्ने, अहिलेसम्म ठ्याक्कै नगर्ने भने त चल्ने भएन, त्यसलाई चलाउनु पर्ने बाध्यता पनि छ। फेरि फन्ड कति छ, सरकारले कतिसम्म धान्न सक्छ भनेर हेर्नुपर्ने छ। त्यसैले त्यसको एउटा अप्टिमाइज सल्युसन चाहिँ खोजिरहेछ।
अर्थतन्त्रमा आएको शिथिलताका कारण लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेको र चालु खर्च बढ्दा सरकारलाई दबाव छ। सरकारले 3.5 महिनामा 2 खर्ब 95 अर्ब रुपैयाँ सङ्कलन गरेको छ। कुल खर्च भने 3 खर्ब 55 अर्ब रुपैयाँ छ। 3.5 महिनामा सरकारको विकास खर्च 29 अर्ब 98 करोड रुपैयाँ खर्च गरेको छ। चालु खर्च भने 2 खर्ब 71 अर्ब रुपैयाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको निरन्तर बमबारीले गाजाका अस्पतालहरूमा उपचार सेवा बन्द भएको छ। आक्रमण जारी हुँदा त्यहाँको ठूलो अस्पताल अल सिफाबाट बिरामीहरू र कर्मचारीलाई सुरक्षित स्थानमा लैजान समेत अवरोध भएको छ। इजरायली सैनिकले अस्पताल वरपर हमासको समूहसँग भिडन्त भइरहेको दावी गरेका छन्। चिकित्सकहरूले गाजाका अस्पतालहरूले युद्धकै कारण सेवा प्रवाह गर्न नसकेको बताएका छन्। गाजाको स्वास्थ्य क्षेत्रमा पानी, खाद्यान्न, विद्युत आपूर्तिमा समेत समस्या भएको र सघन उपचार इकाइ पनि आक्रमणमा परेको चिकित्सकहरूले जनाएका छन्। इजरायली सेनाले अस्पताल मुनि भूमिगत गतिविधि सञ्चालन भएको आरोप लगाएको छ। इजरायली सेनाले अल सिफाबाट मानिसहरूलाई निस्कन करिडोर बनाएको र बालबालिकालाई सुरक्षित स्थानान्तरण गर्ने बताएको छ। त्यस क्षेत्रमा करिब 14,000 विस्थापितहरू एकदमै आतंकित र त्रसित अवस्थामा रहेको प्यालेस्टाइनी पक्षले जनाएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लबलाई स्तब्ध पार्दै नेपाल पुलिस क्लबले प्रथम वीरगञ्ज गोल्ड कपको उपाधि जितेको छ। आदर्शनगर रङ्गशालामा शनिबार भएको फाइनल खेलमा आर्मीलाई टाइब्रेकरमा 2-0ले पराजित गर्दै पुलिसले उपाधि उचालेको हो।
प्रतिस्पर्धात्मक विभागीय फाइनल भिडन्तको निर्धारित समयमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि नतिजा टाइब्रेकरबाट निकालिएको हो। टाइब्रेकरमा आर्मीका 4 खेलाडीको प्रहार फितलो बन्न पुग्दा पुलिसले सिजनकै पहिलो उपाधि उचाल्न सफल भएको हो। टाइब्रेकरमा पुलिसका लागि रामचन्द्र वाजी र बुद्ध तामाङले गोल गर्दा हुचेल राईको प्रहार आर्मीका गोलरक्षक विकेश कुछुले बचाए। आर्मीका कप्तान नवयुग श्रेष्ठ, विमल पाण्डे, सन्तोष केसी र जितेन्द्र कार्कीको प्रहार पनि गोलमा परिणत हुन सकेन। उपाधि विजेता पुलिसले नगद 11,11,111 र उपविजेता आर्मीले 5,55,555 प्राप्त गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।